नमस्ते। आज हामी कक्षा 10 को पाठ्यक्रमको एउटा एकदमै महत्त्वपूर्ण विषय कम्प्युटर नेटवर्कको वर्गीकरण र संरचनाबारे छलफल गर्दैछौँ। कहिले सोच्नुभएको छ, तपाईँको मोबाइल फोन र हेडफोन बीच कुनै तार नै नभई कसरी कुरा हुन्छ? अथवा घरको एउटा कोठाबाट अर्को कोठामा रहेको प्रिन्टरमा कसरी सजिलै प्रिन्ट गर्न सकिन्छ? हो, यी सबैको पछाडि कम्प्युटर नेटवर्ककै कमाल छ। ल, अब सुरु गरौँ है त। आजको हाम्रो यात्रामा हामी पहिला कम्प्युटर नेटवर्क भनेको के हो भनेर बुझ्नेछौँ। त्यसपछि यसका फाइदाहरू के के छन् भनेर हेर्नेछौँ। अनि एउटा सानो व्यक्तिगत नेटवर्कबाट कसरी विश्वव्यापी नेटवर्क बन्छ भनेर जान्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण, अन्त्यमा परीक्षाको लागि चाहिने मुख्य कुराहरू सरर रिभाइज गर्नेछौँ। त्यसो भए सुरु गरौँ पहिलो खण्डबाट। आखिर कम्प्युटर नेटवर्क भनेको के हो? यो हाम्रो आजको डिजिटल दुनियाँको एउटा आधारै हो। एकदमै सरल भाषामा भन्नुपर्दा नेटवर्क भनेको दुई वा दुईभन्दा बढी कम्प्युटरहरूलाई तारले होस् वा तारबिना एक आपसमा जोड्नु हो। यसको मुख्य उद्देश्य भनेकै डाटा र जानकारीहरू साटासाट गर्नु हो।
अब अर्को महत्त्वपूर्ण प्रश्नमा जाउँ, साझा गर्दाका फाइदाहरू। आखिर कम्प्युटरहरूलाई एक्लै एक्लै राख्नुभन्दा एक आपसमा जोड्नु किन राम्रो त?
नेटवर्क बनाउनुको सबैभन्दा ठूलो कारण भनेको स्रोत साधनहरू साझा गर्नु हो, जसले हाम्रो पैसा र समय दुवै बचाउँछ। अब यी स्रोतहरू प्रिन्टर जस्ता भौतिक हार्डवेयर पनि हुन सक्छन् वा सफ्टवेयर र फाइलहरू जस्ता डिजिटल कुराहरू पनि हुन सक्छन्। यसका केही मुख्य फाइदाहरूलाई अझ नजिकबाट हेरौँ न त। डिभाइस सेयरिङ भनेको जस्तै अफिसमा सबैले एउटै प्रिन्टर वा स्क्यानर प्रयोग गर्न सक्नु। ग्लोबल रिचको मतलब त हामी सबैलाई थाहा छ, इन्टरनेट मार्फत संसारको जुनसुकै कुनामा जानकारी पठाउन सक्नु। सेन्ट्रलाइज्ड एडमिनले सबै कुरा एउटै ठाउँबाट व्यवस्थापन गर्न सजिलो बनाउँछ भने सेफ्टी ब्याकअपले हाम्रो महत्त्वपूर्ण डाटाहरूलाई सुरक्षित राख्न र ब्याकअप लिन मद्दत गर्छ। ल, अब हाम्रो यात्रा व्यक्तिगतबाट विश्वव्यापी नेटवर्कतर्फ जाँदैछ। यो खण्डमा हामी नेटवर्कहरूलाई तिनीहरूले कति क्षेत्र ओगट्छन् भन्ने आधारमा कसरी छुट्याइन्छ भनेर हेर्नेछौँ।
कम्प्युटर नेटवर्कहरूलाई खासमा तिनीहरूले ओगट्ने भौगोलिक क्षेत्र यानि जियोग्राफिकल एरियाको आधारमा वर्गीकरण गरिन्छ। आउनुहोस्, सबैभन्दा सानोबाट सुरु गरेर सबैभन्दा ठूलो नेटवर्कसम्म जाउँ। प्यान, ल्यान, म्यान र वान। सबैभन्दा सानो नेटवर्कबाट सुरु गरौँ, प्यान अर्थात् पर्सनल एरिया नेटवर्क। परीक्षाको लागि यो पुरा नाम याद राख्नु एकदमै महत्त्वपूर्ण छ है।
नाममै छ नि, प्यान कुनै एकजना व्यक्ति वरिपरिको नेटवर्क हो। यसले हाम्रो ल्यापटप, स्मार्टफोन र हेडफोन जस्ता व्यक्तिगत डिभाइसहरूलाई जोड्छ। जस्तै तपाईँले ब्लुटुथबाट आफ्नो फोन र इयरबड जोड्नुहुन्छ नि, हो, त्यो एउटा प्यान हो।
अब अलिकति ठूलो नेटवर्कमा जाउँ, ल्यान अर्थात् लोकल एरिया नेटवर्क। यो अर्को एकदमै महत्त्वपूर्ण एक्रोनिम हो।
ल्यानले एउटा सीमित क्षेत्रभित्रका कम्प्युटरहरूलाई जोड्छ, जस्तै एउटै स्कुल, अफिसको बिल्डिङ वा घरभित्र। यहाँ सीमित क्षेत्र भन्ने शब्द मुख्य हो। स्कुलको कम्प्युटर ल्याबमा सबैले एउटै प्रिन्टर चलाउनु ल्यानको एकदमै राम्रो उदाहरण हो।
अब शहर स्तरीय नेटवर्कको पालो, म्यान, जसको पूरा रूप हो मेट्रोपोलिटन एरिया नेटवर्क।
म्यानले सहर जस्तो अलि ठूलो क्षेत्रका प्रयोगकर्ताहरू र नेटवर्कहरूलाई जोड्छ। यसलाई सहरभरि छरिएर रहेका धेरै ल्यानहरूको सङ्ग्रह भनेर बुझ्दा पनि हुन्छ, जस्तै एउटै ब्याङ्कको विभिन्न शाखाहरूलाई सहरभित्र जोड्नु। र अब पालो आयो सबैभन्दा ठूलो नेटवर्कको, व्यान अर्थात् वाइड एरिया नेटवर्क। वानले त देश विदेशका सीमाहरू पार गरेर सहर र देशहरूलाई नै जोड्छ। यो एकदमै विशाल भौगोलिक दूरी समेट्ने सबैभन्दा ठूलो प्रकारको नेटवर्क हो। अनि वानको सबैभन्दा प्रसिद्ध र शक्तिशाली उदाहरण के होला? अनुमान लगाउन सक्नुहुन्छ? हो, त्यो हो इन्टरनेट, जसले आज हामी सबैलाई एक आपसमा जोडेर राखेको छ।
ल, अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, जुन परीक्षाको तयारीको लागि एकदमै आवश्यक छ, मुख्य परीक्षा रिभिजन।
यो तालिका परीक्षाको बेला छिटो छिटो रिभाइज गर्नका लागि एकदमै उपयोगी छ। फेरि एकपटक हेरौँ है त। प्यान, पर्सनल एरिया नेटवर्क, जसले व्यक्तिगत कार्यक्षेत्र समेट्छ। ल्यान, लोकल एरिया नेटवर्क, जसले एउटा बिल्डिङ वा क्याम्पसलाई समेट्छ। म्यान, मेट्रोपोलिटन एरिया नेटवर्क, जसले पुरै सहर वा क्षेत्रलाई समेट्छ। र व्यान, वाइड एरिया नेटवर्क, जसले देश वा पुरै विश्वलाई नै समेट्छ।
ल, अब परीक्षाका लागि जान्नै पर्ने तीन मुख्य बुँदाहरू।
पहिलो, नेटवर्कको मुख्य उद्देश्य भनेको स्रोत साधन साझा गर्नु हो। दोस्रो, प्यान, ल्यान, म्यान र व्यानको पुरा नामहरू कण्ठै पार्नुहोला, यो परीक्षामा सोधिरहन्छ। र तेस्रो, एउटा सजिलो मेमोरी ट्रिक, नेटवर्कहरूलाई तिनीहरूको भौगोलिक स्थानको आधारमा वर्गीकरण गरिन्छ। यो कुरा याद राख्नुभयो भने कहिल्यै बिर्सिनुहुन्न। हामीले नेटवर्कले कसरी ठाउँहरूलाई जोड्छ भनेर त बुझ्यौं, तर के कहिले सोच्नु भएको छ यी नेटवर्कहरूले डाटालाई एक ठाउँबाट अर्को ठाउँमा वास्तवमा कसरी पठाउँछन् होला? यो एउटा निकै रोचक प्रश्न हो, होइन त? यसको जवाफ हामी अर्को पटक खोज्नेछौँ।
नमस्ते, आज हामी एउटा यस्तो प्रविधिको बारेमा कुरा गर्नेछौँ जुन हामीमध्ये धेरैले हरेक दिन प्रयोग गर्छौँ, तर सायद त्यसको नाम याद गर्दैनौँ।
कहिले सोच्नु भएको छ हाम्रो वायरलेस एयरबड्स, स्मार्ट वाच र फोन कसरी एक अर्कासँग यति सजिलै कुरा गर्छन्? यो कुनै जादु होइन, यो त एउटा खास प्रविधि हो जसलाई भनिन्छ पर्सनल एरिया नेटवर्क वा छोटकरीमा प्यान। आउनुहोस्, आज हामी यही प्रविधिको बारेमा सबै कुरा बुझौँ।
ल, आज हामी के के कुरा गर्छौँ त? हामी प्यान के हो भनेर बुझ्नेछौँ, हाम्रो पर्सनल टेक बबल कत्रो हुन्छ त्यो हेर्नेछौँ, कुन कुन ग्याजेटहरू जोडिन्छन् भनेर जान्नेछौँ, यो कसरी काम गर्छ भनेर सिक्नेछौँ र सबैभन्दा महत्त्वपूर्ण परीक्षाको लागि तयारी गर्नेछौँ।
ल त सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। प्यान आखिर यो हो के त? प्यानको सबैभन्दा मुख्य कुरा भनेकै निकटता हो, मतलब नजिक हुनु। यसको पूरा नाम हो पर्सनल एरिया नेटवर्क र यसको काम के हो? एकदम सरल, आफ्नो वरिपरि भएका डिभाइसहरूलाई एक आपसमा जोड्ने। ल, यो परिभाषा चाहिँ परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ है, राम्ररी ध्यान दिनुहोला। पर्सनल एरिया नेटवर्क वा प्यान भनेको के हो त? यो एउटा यस्तो नेटवर्क हो जुन व्यक्तिगत प्रयोगको लागि बनाइएको हुन्छ र यसले नजिकैको दूरीमा भएका डिभाइसहरूलाई जोडेर डाटा सेयर गर्न मद्दत गर्छ। यसमा दुईवटा कुरा एकदमै याद राख्नुपर्छ, व्यक्तिगत प्रयोग र नजिकको दायरा।
अब कुरा गरौँ यो नजिकको दायराको। कति नजिक, कत्रो हुन्छ त यो हाम्रो व्यक्तिगत टेक बबल?
यसरी सोच्नुहोस् न, मानौ तपाईँको वरिपरि एउटा नदेखिने टेक्नोलोजीको बबल छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ त्यो बबल पनि सँगसँगै जान्छ। प्यानले त्यही बबलभित्र मात्र काम गर्छ। त्यसैले त यसलाई सर्ट रेन्ज अर्थात् छोटो दूरीको नेटवर्क भनिएको हो।
र त्यो बबल कत्रो हुन्छ त? लगभग 10 मिटर। यो नम्बर चाहिँ एकदमै महत्त्वपूर्ण छ है परीक्षाको लागि। प्यानको सामान्य रेन्ज कति हो भनेर सोध्यो भने जवाफ हो माइनस लगभग 10 मिटर। यो याद गरिहाल्नुहोस्।
ल, 10 मिटरको दायरा त थाहा भयो, तर यो नेटवर्कमा हामी कुन कुन ग्याजेटहरू जोड्छौँ त? आउनुहोस् अब त्यो हेरौँ।
यहाँ हेर्नुहोस् त, बीचमा जो व्यक्ति छ उही नै आफ्नो सबै ग्याजेटहरूको लागि सेन्टर पोइन्ट हो। मतलब हाम्रो स्मार्टफोन वा ल्यापटप जस्ता मुख्य डिभाइसहरूमा अरू साना साना डिभाइसहरू कनेक्ट हुन्छन् र एउटा प्यान बन्छ।
अब हेरौँ केही सामान्य प्यान डिभाइसहरू, जस्तै हाम्रो कम्प्युटरको किबोर्ड, माउस अनि प्रिन्टर, त्यसपछि हातमा लगाउने स्मार्ट वाच वा फिटनेस ट्र्याकरहरू, अनि अवश्य पनि हाम्रो स्मार्टफोन, ट्याब्लेट र ल्यापटप त छँदैछ। यी सबै प्यानमा जोडिन्छन्।
ल, यति धेरै डिभाइसहरू जोडिन्छन्, तर यो काम चाहिँ कसरी गर्छ? सेटअप गर्न गाह्रो छ कि? आउनुहोस् अब यसको बारेमा जानौँ।
यसको काम गर्ने तरिका एकदमै सजिलो छ। पहिलो कुरा सेटअप। डिभाइसहरूलाई कनेक्ट गर्न खासै केही झन्झट गर्नु पर्दैन, एकदमै सिम्पल हुन्छ। दोस्रो कुरा डाटा सेयरिङ। एकचोटि कनेक्ट भइसकेपछि फोटो, भिडियो, फाइलहरू एउटा डिभाइसबाट अर्कोमा पठाउन कति पनि गाह्रो हुँदैन, एकदमै सजिलोसँग हुन्छ।
ओके, अब सबैजनाले विशेष ध्यान दिनुहोला। हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, परीक्षाको तयारी। अहिलेसम्म पढेको सबै कुरालाई अब एकै ठाउँमा रिभाइज गरौँ।
यो स्लाइड त परीक्षाको लागि अल्टिमेट चिट सिट नै हो। हेर्नुहोस् त कति सजिलो छ। को के? यो व्यक्तिगत प्रयोगको लागि हो। कहाँ? 10 मिटरभित्रको सानो एरियामा। कुन उपकरणहरू? फोन, ल्यापटप, स्मार्टवाच जस्ता ग्याजेटहरू। र कसरी काम गर्छ? फोटो, फाइलहरू सजिलै पठाएर। यो एउटा स्लाइडले सबै कुरा याद गराउँछ।
ल, अब एउटा प्रश्नको अभ्यास गरौँ। परीक्षामा सोध्न सक्छ, पर्सनल एरिया नेटवर्क के हो र यसको सामान्य दायरा कति हुन्छ? एकछिन सोच्नुहोस् त। याद आयो? हो, त्यो परिभाषा अनि त्यो 10 मिटरवाला कुरा।
ल, अर्को प्रश्न। प्यानमा कनेक्ट हुने कुनै तीनवटा डिभाइसको नाम भन्नुहोस्। भन्न सक्नुहुन्छ? सजिलो छ।
किबोर्ड, स्मार्ट वाच, स्मार्टफोन, यी सबै सही जवाफ हुन्। प्रिन्टर वा फिटनेस ट्र्याकर भने पनि मिल्यो। एउटा कुरामा चाहिँ झुक्किनै हुँदैन है। यो एकदमै सामान्य गल्ती हो, प्यान र ल्यानलाई एउटै सम्झिने। होइन, ल्यान भनेको लोकल एरिया नेटवर्क हो, जुन अलि ठूलो ठाउँ जस्तै अफिस वा स्कुलको लागि हुन्छ। तर प्यान चाहिँ एकदमै सानो, हाम्रो आफ्नै व्यक्तिगत नेटवर्क हो। यो फरक चाहिँ सधैँ याद राख्नुहोला।
र अन्त्यमा यो कहिल्यै नबिर्सिने एउटा मेमोरी ट्रिक। प्यान शब्दलाई नै हेरौँ। पीबाट पर्सनल यानि कि व्यक्तिगत, एबाट एरिया यानि कि क्षेत्र र एनबाट नेटवर्क। भनेपछि के भयो त? एक व्यक्तिको व्यक्तिगत क्षेत्रको नेटवर्क। कति सजिलो! अब त यो कहिल्यै बिर्सिँदैन, होइन त?
नमस्ते। आज हामी कम्प्युटर नेटवर्कको एउटा एकदमै महत्त्वपूर्ण टपिक लोकल एरिया नेटवर्क अर्थात् ल्यान बारेमा कुरा गर्नेछौँ। ल, सुरु गरिहालौँ है त। एकछिन आफ्नो स्कुलको कम्प्युटर ल्याब सम्झिनुहोस् त। त्यहाँ कति धेरै कम्प्युटरहरू हुन्छन्, तर प्रिन्टर त एउटा मात्रै हुन्छ, होइन? तैपनि सबैले त्यही एउटा प्रिन्टरबाट कसरी प्रिन्ट गर्न सक्छन् होला? आउनुहोस्, आजको हाम्रो यो विश्लेषणले यही कुराको रहस्य खोल्नेछ। हो, त्यो प्रश्नको सिधा जवाफ हो लोकल एरिया नेटवर्क, जसलाई हामी छोटकरीमा ल्यान भन्छौँ। ल्यानको परिभाषा एकदमै सजिलो छ। यो भनेको एउटा सानो भौगोलिक क्षेत्र, जस्तै एउटा कोठा वा एउटा बिल्डिङभित्र मात्र सीमित भएको नेटवर्क हो। हो, यही प्रविधिको कारणले गर्दा नै स्कुल ल्याबका सबै कम्प्युटरहरू एकअर्कासँग जोडिएका हुन्छन्। त्यसो भए यो ल्यानको दायरा कतिसम्म हुन्छ त? अनि यो कस्तो कस्तो ठाउँमा प्रयोग हुन्छ? ल, आउनुहोस्, ल्यानको यो सानो संसारभित्र अलिक गहिरिएर हेरौँ। हेर्नुहोस्, ल्यानको मुख्य काम भनेकै नजिक नजिक रहेका कम्प्युटरहरूबीच डाटा र अरू जानकारीहरू साटासाट गर्नु हो। सामान्यतया यसको पहुँच भनेको लगभग 1 किलोमिटर जति मात्रै हुन्छ। हो, यही सानो दूरीको कारणले गर्दा नै यो यति छिटो र प्रभावकारी हुन्छ। अब यो सानो भौगोलिक क्षेत्र भन्ने कुरालाई अझै प्रष्ट पारौँ है। यी उदाहरणहरू हेर्नुहोस् त। ल्यान एउटै कोठामा हुन सक्छ, एउटा सिङ्गो भवनमा हुन सक्छ अथवा पुरै स्कुल वा कलेजको क्याम्पसमा पनि हुन सक्छ। यी सबै ठाउँहरूमा कम्प्युटरहरूलाई एक आपसमा जोड्न ल्यान नै प्रयोग गरिन्छ। ल, अब अर्को प्रश्न आउँछ, यी कम्प्युटरहरू र अरू उपकरणहरू ल्यानमा आखिर कसरी जोडिएका हुन्छन् त? यसका दुईवटा आधारभूत तरिकाहरू छन्, जसको बारेमा अब हामी हेर्नेछौँ।
ल्यानमा जडान गर्ने दुईवटा मुख्य तरिकाहरू छन्। पहिलो हो तारयुक्त जडान, जहाँ कम्प्युटरहरूलाई केबल मतलब तारले नै जोडिएको हुन्छ। अनि दोस्रो हो ताररहित जडान, जहाँ डाटा चाहिँ सिग्नलहरू मार्फत कुनै पनि तार बिना नै यताउता पठाइन्छ।
यो ताररहित जडानलाई एउटा विशेष नाम दिइएको छ, WLAN, अर्थात् वायरलेस लोकल एरिया नेटवर्क। वास्तवमा भन्नुपर्दा हामीले घरमा होस् वा स्कुलमा होस् जुन वाइफाई प्रयोग गर्छौँ नि, त्यो यही WLAN को सबैभन्दा राम्रो उदाहरण हो। यो शब्द चाहिँ याद राख्नुहोला है।
नेटवर्कहरू त्यत्तिकै जथाभावी तरिकाले जोडिएका हुँदैनन् है। तिनीहरूको एउटा निश्चित बनावट वा व्यवस्था हुन्छ। हो, कम्प्युटर नेटवर्कको भाषामा यही व्यवस्थालाई टोपोलोजी भनिन्छ।
त्यसो भए नेटवर्क टोपोलोजी भनेको के हो त? यसलाई कम्प्युटरहरूको लागि बस्ने व्यवस्था जस्तै सम्झिनुहोस् न। यसले चाहिँ कुन कम्प्युटर केसँग र कसरी जोडिएको छ भनेर एउटा नक्सा जस्तै देखाउँछ र यो व्यवस्थाले नेटवर्कले कस्तो काम गर्छ भन्ने कुरामा ठूलो असर पार्छ।
ल्यानमा दुईवटा टोपोलोजीहरू एकदमै चल्तीमा छन्, बस र रिङ। अब बस टोपोलोजीमा के हुन्छ भने सबै कम्प्युटरहरू बसको सिट जस्तै एउटा मुख्य केबलमा लहरै जोडिएका हुन्छन्। तर रिङ टोपोलोजीमा चाहिँ कम्प्युटरहरू एउटा गोलो घेरा बनाएर जोडिएका हुन्छन्। यी दुवै परीक्षाहरूमा प्राय सोधिरहने उदाहरणहरू हुन्, त्यसैले ध्यान दिनुहोला।
कुनै पनि नेटवर्क कत्तिको राम्रो छ भनेर थाहा पाउन त्यसको प्रदर्शन हेर्नुपर्छ। अब हामी ल्यानको प्रदर्शन अर्थात् यसको गति र गुणस्तर कस्तो हुन्छ भन्ने कुरामा केन्द्रित हुनेछौँ।
ल्यानको सबैभन्दा ठूलो विशेषता भनेकै यसको गति हो। यसमा डाटा यति छिटो यताउता सर्छ कि सोच्नुहोस् त, स्कुल ल्याबमा ठूल्ठूला फाइलहरू एक कम्प्युटरबाट अर्कोमा सार्दा कति छिटो हुन्छ। हो, त्यसको कारण यही उच्च गति हो।
गतिको साथसाथै गुणस्तर पनि उस्तै महत्त्वपूर्ण छ। ल्यानमा कम प्रसारण त्रुटि दर हुन्छ। यसको मतलब के हो भने जडान एकदमै स्थिर र भरपर्दो हुन्छ। तपाईले पठाएको डाटा बिग्रिने वा हराउने सम्भावना एकदमै कम हुन्छ।
ल, अब यसले अझै राम्रोसँग बुझ्नको लागि वान जस्ता ठूला नेटवर्कहरूसँग तुलना गरेर हेरौँ न त।
यो तालिकाले छर्लङ्गै देखाउँछ कि सानो क्षेत्रको लागि ल्यानको गति एकदमै छिटो र सञ्चारको गुणस्तर व्यानको भन्दा धेरै नै राम्रो हुन्छ।
ल, अब हामी लगभग अन्त्यतिर आइपुग्यौं। यो अन्तिम खण्ड चाहिँ सिधै परीक्षाको तयारीमा केन्द्रित छ। त्यसैले यहाँ देखाइएका कुराहरूमा विशेष ध्यान दिनुहोला है।
यो स्लाइडले हामीले अहिलेसम्म छलफल गरेका सबै कुरालाई एउटै ठाउँमा ल्याएको छ। एक किसिमको सारांश हो यो। यसमा ल्यानको कभरेज सानो हुन्छ, यसले धेरै उपकरणहरू जोड्छ, BUS र रिङ जस्ता टोपोलोजीहरू प्रयोग गर्छ र व्यान भन्दा राम्रो प्रदर्शन गर्छ भन्ने जस्ता सबै मुख्य कुराहरूलाई समेटिएको छ।
यदि परीक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण तीनवटा कुरा याद राख्नुपर्दा ती यिनै हुन्। पहिलो, ल्यान सानो क्षेत्रको लागि हो। दोस्रो, यसका सामान्य बनावटहरू बस र रिङ हुन्। र तेस्रो, यो छिटो र भरपर्दो हुन्छ। यी बुँदाहरूले कुनै पनि प्रश्नको उत्तर दिन धेरै मद्दत गर्छन्।
र अन्त्यमा यसलाई सजिलैसँग याद गर्ने एउटा ट्रिक। LAN को पूरा रूप त लोकल एरिया नेटवर्क हो, तर यसलाई सम्झनको लागि लोकली अरेन्ज्ड नेटवर्क अर्थात् स्थानीय रूपमा मिलाइएको नेटवर्क भनेर पनि सोच्न सकिन्छ। यसले ल्यानको मुख्य अवधारणा के हो भन्ने कुरा सधैँ याद राख्न मद्दत गर्छ।
नमस्कार, आज हामी कम्प्युटर नेटवर्कको एउटा एकदमै रोचक पाटोबारे कुरा गर्दैछौँ। त्यो हो मेट्रोपोलिटन एरिया नेटवर्क, जसलाई छोटकरीमा म्यान भनिन्छ। ल सुरु गरिहालौँ है त।
कहिले सोच्नु भएको छ, सहरभरि छरिएर रहेका सबै एटिएम मसिनहरूलाई एउटा ब्याङ्कले कसरी एकै ठाउँबाट कन्ट्रोल गर्छ? वा एउटै केबल अपरेटरले तपाईँको पुरै सहरमा टिभी च्यानलहरू कसरी वितरण गर्छ होला?
हो, यी सबै प्रश्नको जवाफ एउटै हो, एउटा विशेष नेटवर्क जुन पुरै सहरलाई जोड्नकै लागि बनाइएको हुन्छ। र आज हामी यही मेट्रोपोलिटन एरिया नेटवर्क अर्थात् म्यानको बारेमा विस्तृत रूपमा बुझ्नेछौँ।
त्यसो भए यो म्यान भनेको आखिर के हो त? एकदमै सरल शब्दमा भन्नुपर्दा यो भनेको सहरलाई जोड्ने एउटा डिजिटल पुल हो।
अब यो परिभाषामा चाहिँ विशेष ध्यान दिनुहोला, किनकि यो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। मेट्रोपोलिटन एरिया नेटवर्क म्यान एउटा यस्तो कम्प्युटर नेटवर्क हो जसले कुनै सहर वा महानगर जत्रो ठूलो भौगोलिक क्षेत्रभित्र रहेका कम्प्युटरहरू, प्रयोगकर्ताहरू र अन्य स्रोतहरूलाई एक आपसमा जोड्ने काम गर्छ।
यो हेर्नुहोस् त, यसले कति ठूलो एरिया समेट्छ भनेर। एउटा म्यानले पुरै उपत्यका, एउटा सिङ्गो सहर वा पुरै महानगर क्षेत्रलाई आफ्नो पहुँचमा राख्न सक्छ। र यो कनेक्सन तार जोडेर अर्थात् वायर्ड वा तार बिना अर्थात् वायरलेस दुवै प्रविधिबाट गर्न सकिन्छ।
अब म्यानलाई अझ राम्रोसँग बुझ्नको लागि यसलाई यसको नेटवर्क परिवारका अरू सदस्यहरू ल्यान र व्यानसँग तुलना गरेर हेर्दा सबैभन्दा सजिलो हुन्छ।
यसलाई यसरी सम्झिनुहोस् है, एमको आकार लोकल एरिया नेटवर्क अर्थात् ल्यान भन्दा ठूलो हुन्छ, तर वाइड एरिया नेटवर्क अर्थात् व्यान भन्दा चाहिँ सानो हुन्छ। जस्तै तपाईँको स्कुलको कम्प्युटर ल्याबमा भएको नेटवर्क ल्यान हो। अब सहरका सबै स्कुलहरूलाई जोड्ने नेटवर्क चाहिँ म्यान भयो र देशैभरिका जिल्लाहरूलाई जोड्ने नेटवर्क चाहिँ व्यान हो। कति सजिलो!
ल, अब यो तालिकामा हेरौँ त, यसले त सबै कुरा छर्लङ्गै पारिदिन्छ। क्षेत्रफलको हिसाबले हेर्दा ल्यान एउटा भवनमा सीमित हुन्छ, म्यान पुरै सहरमा फैलिन्छ र वान त देश वा पुरै संसारभरि फैलिएको हुन्छ। अब गतिको कुरा गर्दा ल्यान सबैभन्दा छिटो हुन्छ, म्यानको गति मध्यम हुन्छ र वान चाहिँ अलि ढिलो हुन्छ।
त्यसो भए एमएएनको वास्तविक शक्ति र उद्देश्य के हो त? यसलाई किन एउटा सन्तुलित अर्थात् मिडल ग्राउन्ड विकल्प मानिन्छ? आउनुहोस् बुझौँ।
हो, यो एउटा ठिक्कको नेटवर्क हो। यो ल्यान जस्तो एकदमै छिटो त हुँदैन, तर यसले वान भन्दा धेरै बढी डेटा एकै पटकमा पठाउन सक्छ। त्यसैले यो गति र कभरेजको बीचमा एउटा उत्तम सन्तुलन हो।
त्यसो भए म्यान कसले प्रयोग गर्छ त? सामान्यतया मझौला आकारका संस्थाहरू, एउटै सहरमा धेरै शाखाहरू भएका कम्पनीहरू, सहरका विभिन्न ठाउँमा क्याम्पसहरू भएका कलेजहरू र स्थानीय सरकारी कार्यालयहरूले यसको व्यापक प्रयोग गर्छन्।
र यसको सबैभन्दा महत्त्वपूर्ण काम के हो थाहा छ? यसले साना साना ल्यानहरूलाई विश्वव्यापी वान र इन्टरनेटमा जोड्ने एउटा पुलको काम गर्छ। सोचौँ त, एमएएन नहुँदो हो त हाम्रो स्कुल वा अफिसको नेटवर्क सायद इन्टरनेटमा जोडिनै सक्दैनथ्यो।
ल, अब केही वास्तविक जीवनका उदाहरणहरू हेरौँ। यस्ता उदाहरणहरू जसलाई हामीले दिनहुँ देखिरहेका वा भोगिरहेका हुन्छौँ, जसले गर्दा म्यानको अवधारणा दिमागमा राम्रोसँग बस्नेछ। अचम्म लाग्ला, तर हामीले हरेक दिन म्यानको प्रयोग गरिरहेका हुन्छौँ। जस्तै हाम्रो घरमा आउने केबल टिभीको नेटवर्क वा टेलिफोनको लाइनबाट चल्ने त्यो हाई स्पिड डिएसएल इन्टरनेट। यी दुवै म्यानका उत्कृष्ट उदाहरणहरू हुन्।
ल, अब हामी अन्तिम खण्डमा आइपुग्यौं। यो खण्डमा हामी परीक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण बुँदाहरूलाई छिटोभन्दा छिटो दोहोर्याउनेछौँ। एकदमै ध्यान दिएर सुन्नुहोला है।
यो माइन्ड म्याप हेर्नुहोस् त। यो म्यानको बारेमा सबै कुरा सम्झिनको लागि सबैभन्दा उत्तम तरिका हो। यसले यसको भौगोलिक क्षेत्र, गति, प्रविधि र काम सबै कुरालाई एकै ठाउँमा देखाउँछ। छोटकरीमा म्यानले सहरलाई समेट्छ, यसको गति वानभन्दा छिटो तर ल्यानभन्दा ढिलो हुन्छ र यसले ल्यानहरूलाई इन्टरनेटमा जोड्छ।
अब परीक्षाको लागि यी तीन मुख्य बुँदाहरू दिमागमा टाटु नै बनाएर राख्नुहोस्। पहिलो, आकार। MAN ले सहरलाई कभर गर्छ, जुन ल्यान र वानको बीचमा पर्छ। दोस्रो, प्रदर्शन। यो गति र क्षमताको सन्तुलन हो। र तेस्रो, काम। यसले स्थानीय नेटवर्क LAN लाई इन्टरनेट WAN मा जोड्ने एउटा अत्यावश्यक पुलको काम गर्छ।
यदि तपाईलाई यो सम्झन अझै गाह्रो लागिरहेको छ भने एउटा सजिलो तरिका छ। MAN लाई my area network भनेर सोच्नुहोस्, अर्थात् मेरो क्षेत्रको नेटवर्क, जसले मेरो पुरै सहरलाई जोड्छ। यो तरिकाले तपाईलाई यसको आकार र उद्देश्य दुवै याद गर्न मद्दत गर्छ।
ल, अब तपाईहरूको लागि एउटा अन्तिम प्रश्न। अब त तपाईहरूलाई थाहा भयो कि एउटा सहर कसरी जोडिएको हुन्छ। त्यसो भए म्यानको प्रयोग गरेर सहरभरि चल्ने कस्तो खालको नयाँ र रोचक सेवाको आविष्कार गर्न सकिएला? सोच्नुहोस् है।
सोच्नुहोस् त, एकै सेकेन्डमा हामी संसारको जुनसुकै कुनामा भएको मान्छेसँग कुरा गर्न सक्छौँ, कुनै पनि वेबसाइट खोल्न सक्छौँ। यो त जादु जस्तै लाग्छ, होइन र? तर यो जादु होइन। यसको पछाडि छ एउटा एकदमै शक्तिशाली प्रविधि। तर यो कसरी सम्भव हुन्छ? ल, एउटा प्रश्न सोचौँ है। हामी यहाँ नेपालमा बसेर जुन वेबसाइट हेर्छौँ, त्यही वेबसाइट अमेरिकामा बसेको मान्छेले पनि ठिक त्यही बेला कसरी हेर्न सक्छ? यो हाम्रो हरेक दिनको इन्टरनेट अनुभवको एउटा एकदमै सामान्य तर निकै महत्त्वपूर्ण प्रश्न हो।
र हो, यसको जवाफ हो वाइड एरिया नेटवर्क, छोटकरीमा भन्दा WAN हो। यही त्यो प्रविधि हो जसले यो सबै सम्भव बनाएको छ। WAN भनेको कम्प्युटर नेटवर्कहरूमध्येकै सबैभन्दा ठूलो नेटवर्क हो। यसले स्याटेलाइट जस्ता वायरलेस टेक्नोलोजीहरू प्रयोग गरेर पुरै विश्वका कम्प्युटरहरूलाई एउटै धागोमा उनेको छ।
ल, अब यसको परिभाषालाई अलि राम्ररी बुझौँ है, किनकि यो परीक्षामा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न हो। वाइड एरिया नेटवर्क अर्थात् WAN भनेको के हो त? यो एउटा यस्तो विशाल नेटवर्क हो जुन कुनै एउटा सहर वा देशमा मात्र सीमित छैन। यो त महादेशहरू पार गरेर फैलिएको हुन्छ। यसले के गर्छ भन्दा हाम्रो घर वा अफिसमा हुने साना साना नेटवर्कहरू, जसलाई हामी ल्यान भन्छौँ, हो तिनैलाई एकअर्कासँग जोडेर एउटा विशाल जालो बनाउँछ।
ल, परिभाषा त बुझियो, तर यो किताबको कुरा मात्रै त होइन। अब हेरौँ हाम्रो दैनिक जीवनमा चाहिँ WAN को प्रयोग कहाँ कहाँ भइरहेको छ त। सोच्नुहोस् त, हामीले हरेक दिन चलाउने इन्टरनेट, मोबाइलमा चलाउने 4G वा 5G अनि स्याटेलाइटबाट हुने टिभी प्रसारण, यी सबै के हुन् थाहा छ? हो, यी सबै वास्तवमा WAN कै उदाहरणहरू हुन्। अचम्म लाग्यो होला है? यिनै प्रविधिहरूले त हो हामीलाई संसारभरिका मानिसहरूसँग जोडेर राखेको।
अनि एउटा कुरा त दिमागमा ट्याटु नै बनाएर राख्नुहोस्। संसारको सबैभन्दा ठूलो WAN कुन हो? उत्तर एकदमै सजिलो छ। त्यो हो इन्टरनेट। हो, हामीले चलाउने यही इन्टरनेट नै संसारको सबैभन्दा ठूलो WAN हो।
ओके, अब WAN के हो भन्ने त थाहा भयो। यसलाई अझ गहिरिएर बुझ्नको लागि आउनुहोस् यसका चारवटा मुख्य विशेषताहरूको बारेमा चर्चा गरौँ।
सबैभन्दा पहिलो विशेषता हो यसको भौगोलिक क्षेत्र। अब सोच्नुहोस् त, WAN को कुनै बोर्डर, कुनै सिमाना नै हुँदैन। यो पुरै, I mean, पुरै संसारभरि फैलिएको छ। यसलाई कुनै एउटा देश वा सहरको पर्खालले छेक्न सक्दैन। यसको पहुँच, यसको दायरा साँच्चीकै असीमित छ।
ल, अब दोस्रो विशेषतामा जाउँ, स्वामित्व ओर ओनरसिप। एउटा प्रश्न, इन्टरनेटको मालिक को हो, कहिले सोच्नु भएको छ?
वास्तवमा इन्टरनेटको कोही एउटा मालिक छैन। कुनै एउटा व्यक्ति वा एउटै कम्पनीले यो मेरो हो भन्न सक्दैन। बरु यो त हजारौं संस्थाहरूको एउटा साझा सम्पत्ति जस्तै हो, जसले मिलेर यसलाई चलाइरहेका छन्।
अब तेस्रो विशेषता, कनेक्टिभिटी। मतलब यो कसरी जोडिएको छ त? व्यानले आफै तार बिछाएर बस्दैन। यसले त पहिलेदेखि नै भएका सार्वजनिक सेवा प्रदायकहरू जस्तै हाम्रो टेलिफोन कम्पनीहरू, स्याटेलाइट कम्पनीहरू अनि केबल टिभीवालाहरूको पूर्वाधार, मतलब उनीहरूको तार र टावरहरू प्रयोग गर्छ। यिनैको मद्दतले त हो हाम्रो डेटा हजारौं किलोमिटर टाढासम्म पुग्न सक्ने।
र अब चौथो र अन्तिम विशेषता, त्यो हो गति और स्पिड। एकछिनलाई कल्पना गरौँ त, कुनै चिठी काठमाडौँबाट अमेरिका पठाउनु पर्यो भने के त्यो तुरन्तै पुग्छ? पुग्दैन नि, होइन? हो, व्यानमा पनि ठ्याक्कै त्यस्तै हो। डेटाले हजारौं किलोमिटरको यात्रा तय गर्नुपर्ने भएकोले यसको गति अलिक कम हुन्छ। हो, त्यही ढिलाइलाई हामी ल्याग भयो भनेर भन्छौँ नि अनलाइन गेम खेल्दा।
यसलाई अझै सजिलोसँग बुझ्नको लागि यो फर्मुला हेरौँ त। बढी डिले मतलब धेरै ढिलाइ प्लस कम ट्रान्सफर रेट मतलब एक पटकमा थोरै डेटा। यसको नतिजा के हुन्छ? बढी ल्याग। यो ठ्याक्कै एउटा धेरै लामो तर एकदमै साँघुरो पानीको पाइप जस्तै हो। सोच्नुहोस् त, पाइप लामो भएपछि पानीलाई अर्को छेउ पुग्न समय लाग्छ, त्यो भयो बढी डिले। अनि पाइप साँघुरो भएपछि एक पटकमा थोरै पानी मात्र जान्छ, त्यो भयो कम ट्रान्सफर। अन्तिममा के भयो त? पानी एकदमै ढिलो आउँछ। हो, यही हो ल्याग।
ल, हामीले व्यानका चारवटा विशेषताहरू बुझ्यौं। अब पालो हो यी सबै कुरालाई परीक्षाको लागि तयार हुने गरी सर्र रिकल गर्ने।
यो चार्टले हामीलाई सबै कुरा एकै नजरमा देखाउँछ। फेरि एकपटक दोहोर्याउँ है त। क्षेत्र कस्तो? विश्वव्यापी, मतलब ग्लोबल। प्रविधि कस्तो? स्याटेलाइट र वायरलेस। संरचना वा स्वामित्व कस्तो? धेरै संस्थाहरूको साझा। अनि अन्त्यमा गति कस्तो? यी सबै कारणले गर्दा गति अलि ढिलो।
अब परीक्षामा राम्रो गर्नको लागि यी तीन कुरा चाहिँ कुनै हालतमा पनि बिर्सिनु भएन। नम्बर 1, व्यानको भूगोल असीमित छ, यसले पुरै संसार ढाक्छ। नम्बर 2, यसको मालिक कोही एकजना हुँदैन, यो धेरै संस्थाहरूको साझा हो। अनि नम्बर 3, लामो दूरीको कारणले यसको गति हाम्रो घरको वाइफाई मतलब ल्यानभन्दा सामान्यतया कम हुन्छ। यति याद गरे पुग्छ।
र अन्त्यमा यी सबै कुरा सम्झिनको लागि एउटा एकदमै सजिलो मेमोरी ट्रिक। व्यानका विशेषताहरू सम्झिन बस एउटा शब्द याद राख्नुहोस्, SOS। हो, SOS। पहिलो एसबाट स्कोप अर्थात् विश्वव्यापी क्षेत्र, ओबाट ओनरसिप अर्थात् साझा स्वामित्व, अनि अर्को एसबाट स्पिड अर्थात् ढिलो गति। SOS। कति सजिलो, होइन त? आजकल हामी एक क्लिकमै संसारको जुनसुकै कुनामा पुग्छौं, होइन त? चाहे त्यो साथीसँग कुरा गर्न होस् वा केही नयाँ कुरा सिक्न, सबै कुरा हाम्रो औँलाको एक इसारामा छ। तर के तपाईँले सोच्नु भएको छ, इन्टरनेटको सुरुवात पनि यस्तै सजिलो थियो होला त? आज हामी इन्टरनेटको पहिलो सन्देशको एउटा अनौठो कथा सुन्नेछौँ। एउटा यस्तो कथा जो सफल भएर पनि असफल भयो, वा भनौँ असफल भएरै सफल भयो। ल, एकछिन अनुमान लगाउनुहोस् त, इन्टरनेटमा पठाइएको पहिलो म्यासेज के होला? सायद हेलो वर्ल्ड वा कुनै गोप्य कोड। तर साँचो उत्तर तपाईँले सोचेको भन्दा धेरै नै रमाइलो र अचम्मको छ।
अचम्मको कुरा के छ भने इन्टरनेटमा पहिलो सन्देश पठाउने प्रयास सफलै भएन। हो, तपाईँले ठिक सुन्नुभयो। इतिहास रच्ने त्यो पहिलो प्रयासमा सिस्टम नै क्र्यास भएको थियो। आउनुहोस्, यसको पछाडिको कथा के हो त्यो जानौँ।
अब त्यो सिस्टम क्र्यासको कथा बुझ्नको लागि हामीले पहिले त्यो नेटवर्कलाई चिन्नुपर्छ जसमा यो सब भइरहेको थियो। त्यसको नाम थियो आर्पानेट, ARPNET। सजिलो भाषामा भन्नुपर्दा आजको इन्टरनेटको हजुरबुबा।
हो, यो आर्पानेट नै त्यो पहिलो कम्प्युटर नेटवर्क थियो जसले आजको विशाल इन्टरनेटको जग बसाल्यो। यसलाई आधुनिक इन्टरनेटको पूर्वज पनि भनिन्छ। यो शब्द याद राख्नुहोला, किनकि यसले नै इन्टरनेट कसरी सुरु भयो भन्ने कुराको चुरो देखाउँछ।
कल्पना गर्नुहोस् त, त्यो सन् 1969 को समय। पहिलो पटक छुट्टा छुट्टै ठाउँमा रहेका ठूला ठूला कम्प्युटरहरूलाई एउटा तारले जोडिएको थियो। यो आजको विश्वव्यापी वेबको लागि पहिलो तर सबैभन्दा महत्त्वपूर्ण पाइला थियो। त्यसैले त यसलाई मायाले वेबको हजुरबुवा भनिएको हो।
ल, अब फेरि त्यही ऐतिहासिक दिनमा फर्कौं। सन् 1969 को त्यो दिन दुईवटा कम्प्युटरहरू बीच पहिलो सन्देश पठाउने एउटा मिसन सुरु भयो।
मिसनको लक्ष्य सुन्दा त एकदमै सजिलो थियो, एउटा कम्प्युटरबाट अर्कोमा लगइन भन्ने शब्द पठाउने। तर कहिलेकाहीँ हेर्दा सबैभन्दा सजिलो देखिने काम नै सबैभन्दा गाह्रो भइदिन्छ, होइन र?
र भयो पनि त्यस्तै। त्यो लगइन पठाउने प्रयासले काम गरेन। वास्तवमा यो केवल दुई अक्षर पठाएपछि नै बिग्रियो।
भयो के भने सिस्टमले एल टाइप गर्यो, त्यो सफलतापूर्वक पठाइयो। त्यसपछि ओ टाइप गर्यो, त्यो पनि पठाइयो। तर जब जी टाइप गर्ने पालो आयो, पुरै सिस्टम नै ठप्प भयो, क्र्यास भयो। यसरी इन्टरनेटको पहिलो सन्देश लगइन हुनुपर्नेमा इतिहासमा केवल एलओ भनेर रेकर्ड भयो।
तर यो कथा असफलतामा टुङ्गिँदैन। वास्तवमा यो असफलता नै एउटा महान सुरुवात थियो। त्यो सानो गल्तीबाट कसरी आजको यो विश्वव्यापी सञ्जाल बन्यो, अब त्यसको बारेमा कुरा गरौँ।
हो, त्यही अधुरो र गल्तीले पठाइएको लो नै आज हामीले प्रयोग गर्ने यो विशाल वर्ल्ड वाइड वेबको पहिलो इँटा थियो। एउटा सानो सुरुवातले आज पुरै संसारलाई जोडेको छ। साँच्चै कति अचम्मको कुरा!
ल, अब यो रोमाञ्चक कथाबाट हामीले याद राख्नुपर्ने मुख्य कुराहरू के के हुन् त? आउनुहोस्, सरसर्ती हेरौँ।
यो कथाका महत्त्वपूर्ण बुँदाहरूलाई फेरि एकपटक दोहोर्याउँ है त।
पहिलो कुरा, सुरुवाती इन्टरनेटको नाम के थियो? आर्पानेट। दोस्रो, पहिलो सन्देश कहिले पठाइएको थियो? सन् 1969मा। तेस्रो, लक्ष्य के थियो? लगइन शब्द पठाउने। चौथो, तर नतिजा के भयो? केवल एलओ पठाएपछि सिस्टम क्र्यास भयो। र पाँचौँ अनि सबैभन्दा महत्त्वपूर्ण पाठ के हो भने ठूला सफलताहरूको सुरुवात प्राय साना असफलताहरूबाटै हुन्छ।
अन्तमा यो एउटा वाक्यले यो सम्पूर्ण कथालाई समेट्छ। इन्टरनेटको सुरुवात नै एउटा गल्तीबाट भएको थियो। यसले हामीलाई के सिकाउँछ भने कहिलेकाहीँ हामीले गरेका गल्तीहरू नै भविष्यका ठूला आविष्कारका ढोका बन्न सक्छन्।